प्रधानमन्त्री केपी शर्मा ओलीजीको अहिलेको चीन भ्रमणमा जुन खालका समाचार आएका छन्, तपाईँ एउटा अन्तर्राष्ट्रिय मामलाको जानकार राजनीतिक विश्लेषक हुनुहुन्छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा?
हाम्रो प्रधानमन्त्री ओलीजीको जुन चीन यात्रा छ,
चीन चाहिँ लिपुलेकको विषयमा स्किप गर्न चाहन्छ, स्केप गरेर साइड लाग्न चाहन्छ भनौँ न।
एस्केप गर्न, यसमा चाहिँ के छ भने उनीहरूको भारत र चीनको अहिले चाहिँ हामीले भारत र चीनको सम्बन्धको पेरिफेरीमा चाहिँ यो बुझ्नुपर्छ।
ओलीजीले कुरा त राख्नुभयो चीनसँग, तर उसले स्केप गरिदियो।
तर यसमा चाहिँ यदि चीन एस्केप गर्यो, किनकि के हुन्छ भने कूटनीति के हो भने बाइलेटरल इन्ट्रेस्ट, त्यहाँ चीनको फाइदा भारतसँग छ, भारतको फाइदा चीनसँग छ,
चीन र भारत नजिक हुँदाखेरि मिल्दाखेरि त हामीलाई पो घाटा भयो त नेपाललाई।
नेपाललाई होइन। अब यसलाई चाहिँ के छ भने अहिलेको जियो पोलिटिक्स के छ भने कम्प्लिटली चेन्ज भएको छ, जसबाट लम्पसारवाद र
ए कि त तमो शरणम गरेर लम्पसारे पर्ने हाम्रो विदेश नीति भनेको, कि त एकदम उग्र राष्ट्रवाद देखाउने।
आत्मघाती राष्ट्रवाद, यस्तो राष्ट्रवाद जसले कि राष्ट्रलाई घात गर्छ।
ओलीजीको भारत भिजिट, अफिसियल भिजिट तय हुन्छ त अब? अहिलेसम्म डेट त फिक्स छैन, हेर्नुहोस् बाहिर हो हल्ला भयो।
अब यो चाहिँ आधिकारिक रूपमा एउटा त के छ भने भिजिटको लागि चाहिँ के हुन्छ भन्दाखेरि डिप्लोमेसी।
नेपालको हितमा प्रयोग गर्नुपर्ने नीतिहरू जुन ल्याउनु पर्ने हो, अहिलेको ओली सरकार त्यसमा सक्षम छ, सक्छ?
अब एउटा चाहिँ एकदम गम्भीर प्रश्न तपाईँले सञ्जीवजी उठाउनु भएको छ।
ओलीजीको चीन भ्रमणलाई 100मा कति नम्बर दिनुहुन्छ आजसम्मको दिनमा? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेट्नुभएको छ र यो लिपुलेक कालापानीको विषयमा पनि प्रस्ताव राख्नुभएको छ। चीन त्यसबाट स्किप भएको छ र भारत र नेपालको विवाद चाहिँ तपाईँहरू आफै टुङ्ग्याउनुहोस् भन्ने खालको धारणा चीनले राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचमा पनि ह्यान्डसेक गरेका फोटाहरू आएका छन्। अब चीन र भारत मिल्दाखेरि नेपाललाई घाटा पो हुँदो रहेछ भन्ने कुराहरू पनि आएको छ र भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आएको केही दिनपछि यो खालको समाचारहरू पनि आए, चीन र भारत मिले भन्ने कुराहरू पनि आए। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एउटा त्यस्तो प्लेटफर्म र त्यस्ता विश्वकै भनौँ न कम्युनिस्ट देशका चाहिँ सबैभन्दा शक्तिशाली प्रमुखहरूसँग गएर हात मिलाएर हातमा हात राखेर फोटो सेसन गरिरहनु भएको छ, जस्तो कि सी जिनपिङ अनि त्यस्तै गरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग ह्यान्डसेक गरेका तस्बिरहरू उहाँहरूले बाहिर ल्याइरहनु भएको छ। र यसको पछाडिको कारण चाहिँ अमेरिका नै हो त। अहिले ट्रम्पको जुन नीति आएको छ, टेरिफ जुन पोलिसीहरू आइरहेको छ, यसैको कारणले हो त भन्ने कुरा पनि छ। र अर्को भारत र चीन मिल्दाको अवस्था र नमिल्दाको अवस्था र जस्तो हिजो नेपालमा के भनिन्थ्यो भने कहिले चीनसँग कार्ड फाल्ने, कहिले भारतसँग कार्ड फाल्ने, त्यस्ता कुराहरू पनि आइरहेका थिए। तर आज विश्व चाहिँ एउटा डेभलपमेन्टको रफ्तारमा हिँडेको छ। नेपाल चाहिँ कहाँ हो भनेर प्रश्न गर्यो भने केमा हो भन्दाखेरि जवाफ दिन गाह्रै छ। त्यस कारणले गर्दाखेरि चीन र भारत जस्ता मुलुकबाट हामीले लिनुपर्ने धेरैभन्दा धेरै डेभलपमेन्टका फाइदाहरू के के हुन् र यसरी भूमि विवादलाई चाहिँ हामीले कसरी लिनुपर्छ। जस्तो चीन र भारतको बिचमा पनि भूमि विवाद छ, तर यति हुँदाहुँदै पनि व्यापारिक सम्झौताहरू भइरहेको छ। त्यस्तै गरी कतिपय इस्युमा चीन र रुसकै कुराहरू मिलेको छैन, कतिपय अवस्थामा अहिले विवादै छ, चीन र रुसको पनि विवाद छ, कहाँ कुरा मिलेको छ, तर पनि उनीहरू एउटा सर्टेन देशको चाहिँ एउटा काहीँ फाइदा हुन्छ भने कुराहरू गर्छन्, अगाडि बढ्छन्। त्यसैले गर्दाखेरि अब नेपालले के गर्ने, एकातिर भूमिको विवादको विषयलाई कसरी सर्ट आउट गर्ने र अर्को कुरा चाहिँ नेपालले आफ्नो डेभलपमेन्टको लागि चाहिँ यी दुईवटा ठुला ठुला जुन देशहरू छन् ती देशहरूसँग चाहिँ हामीले कसरी कुन खालको चाहिँ फरेन पोलिसीहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ र बढाउनु पर्छ र अहिलेको ओली सरकार यसमा कतिको चाहिँ तयारी अवस्थामा छ, उसको चाहिँ गतिविधिहरू के छ भन्ने लगायतका यिनै पेरिफेरीमा रहेर ओलीजीको हालसम्मको अवस्थामा चीन भिजिट कति सफल कति असफल अथवा कुन अवस्था भन्ने कुरा हामी अहिले समग्र संवाद गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार राजनीतिक विश्लेषक विपिन देव हुनुहुन्छ। विपिन देवजीलाई म स्वागत गर्न चाहन्छु। विपिन देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी।
विपिन देवजी, अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। त्यो भ्रमणलाई र त्यहाँका विषयका उठानलाई लिएर अहिले मिडिया सोसल साइडहरूमा निकै चर्चा छ। एउटा यो चुचे नक्सा, यो लिपुलेक लिम्पियाधुरा जुन छ नि यो कालापानीवाला, त्यो चाहिँ अब चीनलाई चाहिँ उहाँले प्रस्ताव राख्नुभयो अरे कि तपाईँहरू हामीले जानकारी नगराई किन यसरी मिल्नुभयो यो विषयमा। फेरि चीनको उत्तर के रहेछ भने यो भारतसँग तपाईँहरूको यो भूमिको विवाद हो, उतै तपाईँहरू आफूस आपसमा चाहिँ सल्टाउनुहोस्। एकातिर त्यो विषय पनि अहिले चर्चाको शिखरमा छ। अर्को मैले थोरै भूमिका पाएँ, त्यसपछि हामी पोइन्ट पोइन्ट जाउँला। अर्को चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा पनि ह्यान्डसेक गरेर भेटेको चाहिँ तस्बिरहरू मिडियामा आएका छन्। त्यसको मिनिङ के हो? साँच्चै अब चाहिँ यो विवाद नै समाधान गर्ने चाहिँ त्यहाँ वार्तालाप अथवा संवादहरू हुन थाले हो कि होइन कि? अनि अर्को कुरा चाहिँ अहिले जसरी यो सङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलन भनिएको छ, त्यसमा चाहिँ अब भारतीय प्रधानमन्त्री, भारतका प्रधानमन्त्री, चीनका राष्ट्रपति, रुसका राष्ट्रपति, त्यो लेभलका क्या मान्छेहरू एक ठाउँमा बसेर पुटिनजी, सी जिनपिङ अनि मोदीजी बसेर चाहिँ ट्याक्क हात मिलाएका तस्बिरहरू मिडियामा ल्याउन चाहेका छन्। र अहिले जसरी भारत र चीन चाहिँ नजिक भइरहेछन्, यसमा चाहिँ यो ट्रम्पको चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले जुन अहिले त्यो टेरिफको जुन पोलिसीहरू ल्याएका छन्, जुन किसिमले भनौँ अन्धाधुन्द नै छ नि त, त्यसले चाहिँ भारत र चीनलाई पनि नजिक बनायो भन्ने कुराहरू छ। हामी नै पेरिफेरीमा अहिलेको महत्त्वपूर्ण विषयमा चाहिँ हामी जाउँला। सुरुमा चाहिँ मैले कहाँबाट सुरु गर्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीजीको अहिलेको चीन भ्रमणमा जुन खालका समाचार आएका छन्, तपाईँ एउटा अन्तर्राष्ट्रिय मामलाको जानकार राजनीतिक विश्लेषक हुनुहुन्छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
पहिले चाहिँ धन्यवाद सञ्जीवजी तपाईँलाई। र यो पहिलेको तपाईँको भूमिकामा नै चाहिँ धेरै प्रश्नहरू छ, यसलाई सूत्रात्मक रूपले चाहिँ हामी
अहिले म क्रमैसँग गर्छु, खालि मैले फिडब्याक मात्रै दिएको, अहिले मैले यो प्रश्न मात्र राखेँ, यसको जवाब दिनु होला।
यो चाहिँ वास्तवमा यो हाम्रो प्रधानमन्त्री ओलीजीको जुन चीन यात्रा छ, यो सङ्घाई सहयोग सङ्गठनमा चाहिँ दुईटा कार्यक्रममा, एउटा सङ्घाई सहयोग सङ्गठनमा चाहिँ अतिथिको रूपमा चाहिँ निम्तो छ, उहाँ भाग लिनुभएको छ। अर्को पाटो चाहिँ के छ भने जापान विरुद्ध चीनले विजय दिवस, 80औं विजय दिवस चाहिँ मनाइरहेको छ। त्यसमा चाहिँ विश्वका
त्यो भनेको औपचारिक रूपमा उसले आत्मसमर्पण गरेको समयलाई ध्यानमा राखेर
विजय दिवस, 80औं विजय दिवस चाहिँ मनाइरहेको छ। त्यसमा पनि प्रधानमन्त्रीको सम्बोधनको कार्यक्रम रहेको छ। त्यसकारण यो डिप्लोमेटिक हिसाबले हेर्ने हो भने नेपाली मैत्रीलाई र चीन भारत सम्बन्धको चाहिँ यो एउटा नयाँ पाटो हो, नयाँ विषय हो र जुन किसिमले चाहिँ उच्चस्तरीय वार्ता भएको छ त्यो नेपाललाई महत्त्व दिएको देखिन्छ। साथसाथै द्विपक्षीय भेट पनि भएको छ राष्ट्रपति सीसँग, त्यो पनि महत्त्वपूर्ण रहेको छ र
भनेको ओलीजी र सीको जुन भेट छ त्यसमा चाहिँ चीनले महत्त्व दिएको बुझ्नुपर्छ।
त्यो चाहिँ
अनि ओके,
बुझ्नुपर्छ। र साथसाथै यो वर्षमा नै ओलीजीको दुईचोटि चीन यात्रा भएको कुरा पनि हामी तपाईँलाई थाहा छ। तर यो डिप्लोमेसी चाहिँ के हुन्छ भन्दाखेरि अलि गम्भीरतापूर्वक र सूक्ष्म दृष्टिकोणले विश्लेषण गर्दाखेरि हामी के बुझ्छौँ भने द्विपक्षीय भेटवार्तामा चाहिँ प्रधानमन्त्री ओलीले लिपुलेकको कुरा चाहिँ राख्नुभएको छ र यो भारत र चीन वाङीको भिजिट दिल्लीमा भएको थियो र वाङीको चिनिया परराष्ट्र मन्त्री वाङीको भिजिटको साथै भारतीय र चीन पक्षबाट चाहिँ लिपुलेक नाका खोल्ने र एउटा ट्रान्जिट पोइन्ट, व्यापारिक पोइन्ट बनाउने सम्झौता भएको छ। त्यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीले आपत्ति जनाउनु भएको छ, यो मेरो भाग हो भनेर, यो हाम्रो अभिन्न सेक्रेट पार्ट नै भन्नुभएको छ उहाँको भाषामा, यो विषय उठाउनु भएको छ। यो चाहिँ हामी पत्र पत्रिकामा पढ्न पायौँ। तर यो चिनिया डेली र खास गरेर चिनिया कम्युनिस्ट पार्टीका मुखपत्र ग्लोबल टाइम्स जस्ता पत्रिकाले यसमा राष्ट्रपति सीको प्रतिक्रिया कस्तो थियो र चीनको यसमा चाहिँ के दृष्टिकोण छ, त्यसलाई अलि भारतसँग नै यो कुरा मिलाऊ भनेर एउटा जस्ट एउटा साङ्केतिक रूपमा चाहिँ चीनले स्केप गरेको चाहिँ देखिएको छ।
भनेको चीन चाहिँ लिपुलेकको विषयमा स्किप गर्न चाहन्छ, स्किप गरेर साइड लाग्न चाहन्छ भनौँ न।
एस्केप गर्ने यसमा चाहिँ के छ भने उनीहरूको भारत र चीनको अहिले चाहिँ हामीले भारत र चीनको सम्बन्धको पेरिफेरीमा चाहिँ यो बुझ्नुपर्छ। जुन बेला चाहिँ चीन र भारत टाढिएको हुन्छ त्यो बेला चाहिँ नेपाललाई चाहिँ यस्ता किसिमको सीमा सम्बन्धी या घरेलु राजनीतिमा चाहिँ बढी महत्त्व दिन्छ। तर अहिले व्यापारिक कारणले गर्दा के छ भने चीन र भारत चाहिँ नजदिक भइरहेको छ। त्यसकारण यो कुरालाई चाहिँ चीनले गम्भीरतापूर्वक लिएको छैन जस्तो लागिरहेको छ मेरो बुझाइमा।
ए भनेको ओलीजीले कुरा त राख्नुभयो चीनसँग, तर उसले स्केप गरिदियो।
तर यसमा चाहिँ यदि चीन स्कोप गर्यो, किनकि के हुन्छ भने कूटनीति के हो भने बाइलेटरल इन्ट्रेस्ट, त्यहाँ चीनको फाइदा भारतसँग छ, भारतको फाइदा चीनसँग छ। त्यो हिसाबले चाहिँ के छ भने फेरि लिपुलेकको कुरा चाहिँ एउटा यो कुरा चाहिँ खास गरेर हामी आफ्नो भ्युवर्सलाई एउटा कुरा चाहिँ हामी के बुझ्नुपर्छ भने यो वार्ताद्वारा यो समाधान हुने विषय होइन। किन होइन भन्दाखेरि त्यतिखेर तपाईँलाई याद होला, प्रातः स्मरणीय चाहिँ प्रदीप गिरी भन्नुभएको थियो, जुन बेला चाहिँ 77मा जुन हामी संविधानमा चाहिँ यसलाई समावेश गर्यो कि लिपुलेक हाम्रो अभिन्न अङ्ग हो भनेर हामी संसदबाट नै घोषणा गर्यो, संविधानमा लिपि चुचे नक्सा।
चुच्चे नक्सा भन्न न, चुच्चे नक्सा
यो चाहिँ हाम्रो संविधानमा चाहिँ प्रष्ट रूपमा के लेखिएको छ भने देशको सीमा, देशको भूभागमा चाहिँ कुनै निगोसिएसन हुँदैन। जुन भूभाग हो त्यो हाम्रो हो, अभिन्न अङ्ग हो, यसमा कुनै पनि निगोसिएसन, कुनै पनि वार्ता, कुनै पनि संवाद हुँदैन।
सम्झौता हुँदैन।
त्यसकारण सैद्धान्तिक रूपले चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ चीनसँग पनि वार्ता हुन सक्दैन, भारतसँग पनि वार्ता हुन सक्दैन, किनकि यो हाम्रो हो। अब प्रश्न के उठ्छ भने हाम्रो हो भने हामीले लिनुपर्छ। एज अ नेपाली यसो बुझ्दाखेरि, लेम्यानको भाषामा बुझ्दाखेरि यो साधारण जुन भाग संविधानले भन्छ यो तिम्रो भाग हो भनेर संविधानले हामीले जुन निर्देश दिएको छ त्यसले हामीले प्राप्त गर्नु पर्यो। तीनवटा उपाय विश्लेषकहरू चाहिँ एउटा समीक्षा गर्दाखेरि सैद्धान्तिक रूपमा युद्धबाट लिन सकिन्छ या भारतले चाहिँ दया गरेर माया गरेर हामीलाई दिनु पर्यो। तेस्रो चाहिँ विकल्पको रूपमा चाहिँ यसको केही देखिँदैन, किनकि यसमा संवाद हुने, जब हाम्रो अभिन्न अङ्ग हो भने यसमा के को संवाद भनेर सैद्धान्तिक पक्ष हो, तर व्यवहारमा ठ्याक्क अपोजिट देखिएको छ। यसमा चीन र भारत दुइटै मिलेर चाहिँ के छ भने दुइटैको एकदम अन्डरस्ट्यान्डिङ छ र वाङ यी चाहिँ परराष्ट्र मन्त्री होइन, पोलिट ब्युरोको सदस्य, एउटा एकदम अधिकारी पोलिट ब्युरोको सदस्य, चिनिया कम्युनिस्ट पार्टीको एउटा मूर्धन्य व्यक्तित्वको हैसियतले चाहिँ जानुभएको थियो र हाई लेभल डेलिगेसनले सम्झौता गरेको छ। त्यसकारण के हुन्छ भन्दाखेरि देशको कूटनीतिलाई एउटा लफाबाजी, एउटा चाहिँ के भन्दाखेरि एउटा पोलिटिकल रेटोरिक बनाउनु हुँदैन। कूटनीतिलाई कहिले पनि सड्कीकरण गर्नु हुँदैन। कूटनीति के हो भने राष्ट्रहितको, एउटा राष्ट्रहितको लागि परिचालित हुनुपर्छ। यो चाहिँ हल्लागुल्ला गर्ने चिज होइन। यस्तो गम्भीर विषयमा चाहिँ यो पत्रिकाबाजी गरेर, पोलिटिक्स गरेर, राजनीतिक दलको चाहिँ दस्तावेजमा राखेर यसको हुँदैन। यसलाई सूक्ष्म दृष्टिकोण, प्रष्ट नीति र गुरु योजनाका साथ चाहिँ अगाडि बढ्नुपर्छ। मेरो बुझाइमा यो अर्को कुरा के पाटो हो भन्दाखेरि यसपालिको हाम्रो प्रधानमन्त्रीको यात्रा यो बाइलेटरल भन्दा पनि यो सङ्घाई सहयोग सङ्गठनमा जस्तो धेरै राष्ट्र प्रमुखहरूसँग भेटघाट गर्ने र चीन जाँदाखेरि एउटा चाहिँ यो तपाईँले जुन प्रश्न उठाउनुभयो, अहिलेको अवस्थामा के छ भने संसार कस्तो भइरहेको छ भन्दाखेरि अहिले इकोनोमीको ग्राभिटी एसियामा सिफ्ट भइरहेको छ। भन्नाले इकोनोमी जस्तो अब चाइना वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी, 2030मा नै भारत चाहिँ विश्वको थर्ड इकोनोमी, जापान, दक्षिण कोरिया, आसियानका कन्ट्रीहरू। त्यस अवस्थामा नेपालले चाहिँ व्यापारीहरूको साथ जानु पर्थ्यो, व्यापारको गुरु योजना लिएर जानु पर्थ्यो, इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ कसरी वातावरण बनाउने त्यो गर्नु पर्थ्यो। र भन्नाले अहिले के छ भन्दाखेरि हाम्रो मुख्य चुनौती के हो भने आर्थिक विकासको चुनौती हो। देशलाई इकोनोमी चाहिँ कसरी राम्रो बनाउने। त्यसकारण राजनीतिक लफाबाजी, राजनीतिक गफगाफ यो चाहिँ आत्मघाती। हाम्रो परराष्ट्र नीतिमा दुई किसिमको चाहिँ के भयो भने सञ्जीवजी प्र्याक्टिस भएको छ। एउटा समर्पणवाद, गएर चाहिँ समर्पित एकदम त्वमेव शरणम गच्छामि जस्तो भयो, समर्पण भइहाल्ने। अर्को कुरा चाहिँ उग्र राष्ट्रवाद। कूटनीति भन्नाले के हो भने राष्ट्रहितको लक्ष्मण रेखाभित्र चाहिँ चल्ने चाहिँ नीति हो, जसबाट लम्पसारवाद र
ए कि त तमो शरणम गरेर लम्पसारे पर्ने हाम्रो विदेश नीति भनेको, कि त एकदम उग्र राष्ट्रवाद देखाउने।
आत्मघाती राष्ट्रवाद, यस्तो राष्ट्रवाद जसले कि राष्ट्रलाई घात गर्छ, त्यस्तो किसिमको दुइटै प्र्याक्टिसलाई छोडेर एउटा राष्ट्रहितको लक्ष्मण रेखाभित्र चाहिँ।
त्यही त अब हामीले इतिहास सम्झिने हो भने विश्वेश्वर प्रसाद कोइरालाहरूले जुन किसिमले चाहिँ पहल कदमी गरेका थिए, जस्तै सगरमाथामै लफडा थियो नि,
अब यसमा तपाईँले बहुत राम्रो कुरा उठान गर्नुभयो कि यो वास्तवमा यो लिपुलेकको कुरा गिरिजाबाबुले चाहिँ उठाउनु भएको कालापानीको कुरा यदि उहाँ नउठाएको भए त 50 वर्ष क्रस गर्थ्यो, हामी बोल्न पनि पाउँदैनथ्यो। गिरिजाबाबु पछि सुशील कोइरालाले पनि उठाएको हो। र यसमा चाहिँ नेपालको कूटनीति
तर ओलीजीले नै उठाएको भन्ने छ नि त मार्केटमा त त्यो छ।
होइन, यसलाई फर्स्टचोटि प्राइम मिनिस्टर हुँदाखेरि
तपाईँले भन्नुभयो गिरिजा प्रसाद कोइरालाले लिपुलेको कालापानीको विषय उठाए, सुशील कोइरालाले उठाए भन्नुभयो, तर अहिले त ओलीजीले नै उठाएको भन्ने कुरा छ
अहिले त प्रधानमन्त्री उहाँ हुनुहुन्छ, अहिले उठाउनु भएको छ।
होइन? यसको इनिसिएसन नै लिएको ओलीजीले भन्ने कुरा छ के?
परराष्ट्र उहाँ त्यतिखेर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र गिरिजाबाबुको नेतृत्वमा नै कुरा उठेको हो यो फर्स्टचोटि प्राइम मिनिस्टर हुँदाखेरि। मैले चाहिँ भन्न के खोजिरहेको छु भने धेरै कुरा चाहिँ जानुभन्दा पहिले विरासतबाट चाहिँ लेसन लेख्नु पर्छ। बीपी कोइराला, तपाईँले बहुत राम्रो कुरा उठाउनुभयो। बीपी कोइरालाले माओ त्से तुङ र जवाहरलाल नेहरू
कस्ता कस्ता मान्छेसँग भेटेका छन्।
दुइटैलाई चाहिँ माफी माग्न लगाएको छ एक शब्दमा, माओ सगरमाथाको इस्युमा र खास गरेर धेरै अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ एउटा सानो देशको नेता भए पनि बीपीले आफ्नो भिजनबाट चाहिँ भारत र चीनलाई सन्तुलनमा राखेर दुइटैलाई व्यवस्थित गरेर चाहिँ अगाडि बढ्नुभएको थियो। अब टाइम हेज कम, अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि
कतिपय ठाउँमा नेपालको भूभागमा भारतीय सेना पनि बस्थे नि, त्यसलाई पनि बीपीले संवादबाट नै सर्ट आउट गर्नुभएको थियो।
त्यसकारण कुटनीति चाहिँ के हो भने पूर्ण रूपमा राष्ट्रिय हितको लागि परिचालित हुनुपर्छ। त्यसमा कहीँ न कहीँ चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो मैले बारम्बार भनिरहेको छु, यो सड्कीकरण गर्ने विषय होइन, यो राजनीतिक दलहरूलाई चाहिँ हार जितको चाहिँ विषय चाहिँ बनाउनु हुँदैन, यो चाहिँ कम्प्लिटली वैज्ञानिक कुरा हो।
अब विपिन देवजी, मैले अलिकति जोड्न चाहेँ, जस्तो बङ्गलादेशसँग भारतको यस्तै भूमि लफडा थियो, 74 कि 75, 1974-75मै लफडा भएको थियो। नरेन्द्र मोदी प्राइम मिनिस्टर भएपछि त्यो सर्ट आउट भयो। हुन त अहिले ती अहिलेका जो राष्ट्रिय प्रमुख थिइन् कार्यकारी, उनी त अहिले भारतमा छिन् कि कता छिन् होइन, आन्दोलनबाट लखेटे। के थियो त्यो, कसरी बङ्गलादेशको त्यो कसरी मिलाइयो?
अब एउटा कुरा के भयो भने यो दक्षिण एसियाको भूगोल हेर्दाखेरि अब सबै त्यो एउटा भारत विभाजन, पाकिस्तान, बङ्गलादेश स्वाभाविक हो, छिमेकीसँग नै जग्गा विवाद हुने हो, सीमा विवाद हुने हो, अब विवादै हुँदैन।
परको मान्छेसँग जग्गा विवादै हुँदैन।
एउटा चाहिँ के भयो 1971मा 70 ताका भनौँ नि, बङ्गलादेशको जन्म भएपछि बङ्गलादेश एउटा स्वतन्त्र राष्ट्रको रूपमा विश्व भूगोलमा आएपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि धेरै अनरिजल्भ इस्यु, पूर्वी बङ्गाल र पश्चिमी बङ्गालको रूपमा फेरि अनरिजल्भ इस्युजहरू थियो सीमा सम्बन्धी जाँदै गयो। त्यहाँ पनि बङ्गलादेशमा एन्टी इन्डियन एक्टिभिटिज, इन्डियामा पनि एन्टी मुस्लिम एक्टिभिटिज, यो राजनीतिक लफाबाजी चल्दै गयो। तर 2014मा मोदी आएपछि के भयो भने एउटा स्टेबल गभर्मेन्ट भयो। उता शेख हसिनाको पनि चाहिँ के भयो भने स्टेबल गभर्मेन्ट भयो बङ्गलादेशमा। र एउटा गुजराल डक्ट्रिन चाहिँ के हो भने सञ्जीवी तपाईँको माध्यमबाट निकै इन्द्रकुमार गुजरालले के अवधारणा गरेको थियो भने ठुलो मुलुकको छाती पनि ठुलो हुनुपर्छ, रेसिप्रोकल गर्नु हुँदैन। ठुलो मुलुकले ठुलो छातीका साथ चाहिँ साना मुलुकसँग भूगोलको हिसाबले साना मुलुकहरूसँग व्यवहार गर्नुपर्छ,
ए, ठुलो मुलुकले ठुलो छाती राख्ने र साना मुलुकसँग भूगोलमा त्यो खालको व्यवहार गर्ने।
छातीका राखेर साना मुलुकहरूसँग व्यवहार गर्नुपर्छ।
ओके।
त्यही सिद्धान्तमा गुजराल डक्ट्रिन अनुसार बङ्गलादेश र भारतबीच चाहिँ सम्झौता भयो र ल्यान्डको समस्या जुन थियो, उनीहरूको ल्यान्ड बाउन्ड्रीको जुन सीमा सम्बन्धी समस्या सदाको लागि चाहिँ अब हुन त त्यहाँ पनि पोलिटिक्समा अहिले टकहरू भइरहेको छ, तर टु लार्जर एक्सटेन्ट बङ्गलादेश र भारत सीमा सम्बन्धी समस्यालाई समाधान गर्यो। हो, तपाईँले भने जस्तै गिभ र टेकको आधारमा, म्युचुअल बेनिफिटको आधारमा चाहिँ सीमा सम्बन्धी समस्या चाहिँ या कुनै पनि द्विपक्षीय समस्यालाई चुस्त र दुरुस्त कुटनीतिको माध्यमबाट चाहिँ समाधान गर्नुपर्छ।
जस्तो अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा भेट भयो भनेर त्यो ह्यान्डसेक गरेको फोटोहरू आइरहेछ, त्यो कस्तो खालको भेट हो, यसलाई कसरी हेर्नु भएको छ?
म यो चाहिँ सरल भाषामा भन्नु पर्दाखेरि यो के भन्छ, दिवा भोज रात्रि भोजमा चाहिँ राष्ट्र प्रमुखहरू हुँदाखेरि दुइटै पुराना साथीहरू हुन्। बडी ल्याङ्ग्वेज चाहिँ डिप्लोमेसीमा बडी ल्याङ्ग्वेज पनि बहुत महत्त्वपूर्ण हुन्छ। अब चिनजानका साथी हुन्, पुराना साथी हुन्, यो द्विपक्षीय एउटा वान टु वान या डिप्लोमेटिक टिमसँग चाहिँ भेटघाट भएको होइन, यो बाइल्याटरल मिटिङ होइन, यसलाई बाइल्याटरल मिटिङ डिप्लोमेटिक हिसाबले यो चाहिँ भलाकुसारीको भेट हो।
बाइल्याटरल मिटिङ होइन यो, यसलाई भन्न मिल्दैन।
जस्तो ट्विटमा दिएको छ, मोदीको ट्विटमा नै के लेखिएको छ भने कि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो भेट भयो, नेपाल चाहिँ हाम्रो पुरानो राम्रो सांस्कृतिक धार्मिक हिसाबले चाहिँ पुराना हाम्रा मित्र हुन्, हाम्रा भलाकुसारी शिष्टाचार भेट राम्रो भयो भने मात्रै लेखिएको छ र नेपालबाट पनि कुनै खास चाहिँ गहन विषयमा विषय प्रवेशको बारेमा केही चाहिँ टिप्पणी देखिएको छैन।
अब अहिले नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीको यो ह्यान्डसेकले भन्नुभयो, तपाईँले बाइल्याटरल मिटिङ होइन भन्नुभयो, अब यो ह्यान्डसेकले के छ? अब ओलीजीको भारत भिजिट, अफिसियल भिजिट तय हुन्छ त? अब अहिलेसम्म डेट त फिक्स छैन, हेर्नुहोस् बाहिर हो हल्ला भयो।
अब यो चाहिँ आधिकारिक रूपमा एउटा त के छ भने भिजिटको लागि चाहिँ के हुन्छ भन्दाखेरि डिप्लोमेसीमा एउटा हामीले अलि तपाईँ हामी जिम्मेवार मान्छे भएर एउटा चाहिँ भिजिटको लागि के हुन्छ भने एउटा कन्ड्युसिभ वातावरण हुन्छ। जस्तो कि मोदीको भिजिट चीनको लागि चाहिँ के गर्यो भन्दाखेरि चीनले 3-4 वटा काम गर्यो। पहिलो काम चाहिँ के गर्यो भने कैलाश मानसरोवरमा चाहिँ तीर्थयात्रीहरूको लागि फ्री चाहिँ उ गर्यो। त्यसको रेस्पोन्ड के गर्यो भने इन्डियाले चिनिया नागरिकहरूको लागि भिसा फ्री गर्यो, उडान चाहिँ सञ्चालन गर्ने घोषणा गर्यो। चीनले फेरि रेस्पोन्ड के गर्यो भन्दाखेरि फर्टिलाइजर्स चाहिँ खाद चाहिँ दिन चाहिँ गर्यो, त्यसपछि चाहिँ चिप्सको बारेमा पनि उ गर्यो। भन्नाले दुईटै देशको भिजिट, राष्ट्र प्रमुखको भिजिट हुँदाखेरि कन्ड्युसिभ एप्रोप्रिएट वातावरण चाहिँ निर्माण गर्नुपर्छ। अब निम्तो त आइसकेको छ, तर आधिकारिक रूपमा फाइनलाइज पत्र पत्रिकामा 31 तारिकको भनेर 31 गतेको चाहिँ हल्ला आए पनि तर खास चाहिँ अधिक डेट घोषणा भएको छैन। तर मैले चाहिँ के पाइरहेको छु भने त्यो हाई लेभलको भिजिटको लागि जुन एटमोस्फियर इन्डो नेपाल रिलेसनमा चाहिँ हुनुपर्ने त्यो चाहिँ दुई पक्षबाट त्यो किसिमको वातावरण निर्माण गर्नको लागि एप्रोप्रिएट गृह कार्य चाहिँ देखिएको छैन।
जस्तो नि भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आए, ट्याक्कै नेपाल आए।
गुड।
अब तपाईँले प्रोटोकलको कुरा गर्नुभयो, प्रधानमन्त्री ओलीजीलाई भेट्दाखेरि उपरखोटी लगाए भन्ने पनि आयो नि त, फोटो हेर्नु पनि भयो होला। खैर जे होस्, विक्रम मिश्री आए, उनले त्यो खालको बडी ल्याङ्ग्वेज गर्नुहुन्थ्यो हुँदैन थियो, अब त्यो बाहिर आयो आफ्नो ठाउँमा छ त्यो। तर त्यो लगत्तै अनि यो कुराहरू आयो कि भारत र चीन सहमत भए, अब त्यहाँ व्यापारिक बाटो चाहिँ नै सुरु हुन्छ लिपुलेकमा। यो कस्तो खालको सन्दर्भ हो?
होइन, यो चाहिँ के छ भन्दाखेरि अहिले यसमा चाहिँ फेरि ग्लोबल कन्टेक्स्ट अलि बुझ्नुपर्छ, इन्टरनेसनल कन्टेक्स्ट बुझ्नुपर्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चीन र भारत 2020देखि 2024सम्म यो गलवान घाटीको जुन क्ल्यास थियो, भारत र चीन चाहिँ के थियो भन्दाखेरि एकदम टाढिएको थियो, टाढा टाढा भइरहेको थियो हरेक अन्तर्राष्ट्रिय मञ्चमा। यहाँसम्म कि भारतले मसुद अजहर जस्तो आतङ्कवादीलाई अन्तर्राष्ट्रिय आतङ्कवादीको रूपमा घोषणा होस् भनेर प्रस्ताव राख्दाखेरि चीन त्यसमा विरोध गर्यो, भिटो पावर नै लगायो पाकिस्तानको पक्षमा। भन्नाले सम्बन्ध चाहिँ त्यति तिक्तापूर्ण रूपले बढिरहेको थियो।
चीन र भारतको,
तर के भयो भन्दाखेरि ट्रम्पको टेरिफ नीतिले गर्दा चाहिँ के भयो भने चीन पनि आक्रान्त भए,
चीन पनि चिडियो, भारत पनि चिडियो।
भारत पनि चिडी। भारतमा त सबभन्दा यो मोदीको
अनि तेल किन लियौ तिमीले भन्ने प्रश्न छ नि ट्रम्पको।
होइन, त्यसको चाहिँ तिनवटा चाहिँ के भन्छ भने एउटा चाहिँ निकोर्बो चाहिँ पिटर निकोर्बो भन्ने चाहिँ व्यापारिक सल्लाहकार छ ट्रम्पले, यो यहाँसम्म मोदीलाई भनेको छ कि तिमी 40,000 किलोमिटर टाढाबाट युक्रेनको युद्ध सञ्चालन भारतले गरेको छ। भारतले रसियाबाट तेल खरिद गरेको छ, त्यसबाट चाहिँ प्रशस्त आम्दानी गरेको छ, युरोप र अरू अफ्रिकामा तेल बेचिरहेको छ प्रोसेस्ड गरेर, र त्यो पैसाबाट चाहिँ पुटिनले के गरेको छ भने युक्रेनसँग युद्ध गरिरहेको छ।
आक्रमणमा छ।
त्यसकारण चाहिँ यो युद्धको दोषी मोदी हो भनेर यहाँसम्म भनेको छ। तर भारतीय पक्षले यसलाई के खण्डन गरेको छ भने भारतभन्दा बढी तेल कसले खरिद गरिरहेको छ भने चीनले खरिद गरिरहेको छ, ग्यास कसले खरिद गरिरहेको छ भने युरोपले खरिद गरिरहेको छ भारतभन्दा। त्यसभन्दा पनि बढी के भन्दाखेरि इभन अमेरिकाको पनि $3 बिलियन व्यापार छ कोसँग? रसियासँग। यी हुँदाहुँदै पनि किन चाहिँ भारतमाथि चाहिँ 50% टेरिफ चाहिँ थोपेको भनेर भारतीय पक्षको रियाक्सन छ। र अहिले के छ भने इन्डिया र अमेरिकाको रिलेसन जति टाढिएको छ त्यसले गर्दा चाहिँ के भएको छ भने फेरि चीन र भारत चाहिँ क्लोज भएको छ। यसको कारण के हो भन्दाखेरि चीनको अर्थव्यवस्था के छ भने एक्सपोर्टमा आधारित छ। जब चीनले सामान बाहिर बेच्दैन भने त उसको इकोनोमी चाहिँ स्लो डाउन हुन्छ। र चीनको लागि के छ भने अमेरिका, युरोप र अफ्रिकाको बजारभन्दा पनि 1.5 1 अरब 40 करोड जनसङ्ख्या भएको ठुलो विश्वमा सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी इन्डिया छ। मिडल क्लास एकदम इमर्ज भइरहेको छ, जसले जीवनमा पहिलोचोटि फ्रिज किन्दैछ, पहिलोचोटि कार किन्दैछ, पहिलोचोटि आइफोन चलाउँदैछ। यस्तो मार्केटलाई चीन कुनै पनि हालतमा गुमाउन चाहँदैन यदि उसलाई इकोनोमी सस्टेन हुनुपर्छ। अर्को कुरा भारतसँग पनि के मजबुरी छ भने उसलाई पनि के चाहिन्छ भन्दाखेरि अब चिप्स चाहिन्छ, सेमी कन्डक्टर चाहिन्छ, टेक्नोलोजी चाहिन्छ। जस्तो कि भारत चाहिँ वर्ल्डको लार्जेस्ट फर्मा हो, तर त्यसको एपिआई कहाँबाट आउँछ भने चीनबाट आउँछ। भन्नाले दुइटैको इकोनोमी के छ भने इन्टिग्रेटेड छ। भन्नाले इन्डियाले इकोनोमिक सस्टेन गर्दाखेरि चीनको सहयोग चाहिन्छ, चीनलाई पनि आफ्नो इकोनोमिक सस्टेन गर्नको लागि भारतको सहयोग चाहिन्छ। सीमा सम्बन्धी लामो वर्ल्डको सबभन्दा लार्जेस्ट सीमा विवाद चाहिँ के छ भने भारत र चीनको बिचमा रहेको छ। राष्ट्रपति देङ र प्रधानमन्त्री राजीव गान्धीको बिचमा 1988मा एउटा सम्झौता भएको थियो कि सीमा सम्बन्धी समस्यालाई थाती राखेर हामी एकअर्काको बिच चाहिँ व्यापार चाहिँ घनीभूत रूपमा बढाउँ र त्यही आधारमा चाहिँ के भएको छ भने भारत र चीन फेरि चाहिँ नजिक भइरहेको छ। यसबाट चाहिँ नेपाल जस्तो मुलुकले चाहिँ के सिक्नुपर्छ भन्दाखेरि हामी भारतसँग सीमा समस्या समाधान गर्न या चीनसँग पनि हाम्रो सीमा विवाद रहेको छ, हामीले इन्भेस्टमेन्ट मैत्री वातावरण गर्नुपर्छ, हाइड्रो डेभलपमेन्ट गर्नुपर्छ कि बिहार र युपीलाई स्विच अफ गरेर हामी निभाउने जुन बेला क्षमता राख्छौँ अनि हाम्रो निगोसिएटिङ पावर बढ्छ।
तर एउटा कुरा नि विपिनजी, भने यो खालको सिचुएसन पनि कता कता लाग्दैन जब भनेको चीन र भारत चाहिँ नजिक हुनु पनि नेपाललाई घाटै हुन्छ जस्तो छ।
होइन, अब चाहिँ के छ भन्दाखेरि त अब यो
त्यो खालको सिचुएसन देखियो नि त, चीन र भारत नजिक हुँदाखेरि मिल्दाखेरि त हामीलाई पो घाटा भयो त नेपाललाई।
नेपाललाई होइन, अब यसलाई चाहिँ के छ भने अहिलेको जियो पोलिटिक्स के छ भने कम्प्लिटली चेन्ज भएको छ। त्यो आजभन्दा 30 वर्ष 40 वर्ष पहिले भारत रिसायो भने चीन कार्ड प्ले गर्ने र चीन रिसायो भने भारत कार्ड प्ले गर्ने, अब चाहिँ छैन त्यस्तो। अहिले के छ भन्दाखेरि यो सप्लाई चेन कस्तो छ भने सञ्जीवजी, एउटा कार त्यसको चाहिँ टायर ताइवानमा बन्छ भने मोडेलिङ चाहिँ इन्जिन चाहिँ चाइनामा चाहिँ जर्मनमा डिजाइन हुन्छ, हुड चाहिँ भारतमा बन्छ। सप्लाई चेनले के गरेको छ भने भूमण्डलीकरणले एक देश अर्को देशलाई सँग जोडिसकेको छ र धेरै चिनिया कम्पनीहरू र भारतीय कम्पनीहरू यति सँगसँगै काम गरेको छ। अब अहिलेको अवस्थामा चाहिँ के छ भने चीन र भारत दुइटै मिलेमा यदि हाम्रो डिप्लोमेटिक चुस्त र दुरुस्त भयो भने दुइटै देशको निवेश, जस्तो कि अब भारतमा सप्लाई गर्नको लागि नेपाल पनि पोइन्ट हुन सक्छ, नेपालमा पनि दुई चारवटा ठुलो भनौँ नि ठुलो गोदामहरू राखिदियो, ठुलो हबहरू नै राखिदियो। अहिले चाहिँ जस्तो कि तपाईँले यसो एउटा उदाहरण तपाईँको माध्यमबाट दिउँ, अहिले चीन यात्रा हुनुभन्दा पहिले मोदीको यात्रा जापान भएको थियो र जापान यात्रा हुँदाखेरि एउटा के भयो भने जापान र भारत बिच एउटा सहमति के भयो भने जापानको टेक्नोलोजी र भारतको ट्यालेन्ट दुइटै मिलेर जापानले आउने 10 वर्षभित्र 60 बिलियन अमेरिकी डलर भारतमा निवेश गर्नु भएको छ। अब नेपाल जस्तो मुलुकले चाहिँ हामी पनि 2000 3000 इन्जिनियर, नयाँ इन्जिनियरलाई यो चिप्स, आर्टिफिसियल इन्टेलिजेन्स या नयाँ नयाँ प्रविधि सम्बन्धी ट्रेनिङ दियौँ, उनीहरूको दुई चारवटा कम्पनी नेपालमा राखौँ, यहाँ जब सृजना गरौँ, मार्केट बनाउँ। त्यसकारण चिनिया बजार र भारतीय बजार दुइटै बजारलाई कसरी उपयोग गर्ने। अब चाहिँ राजनीतिको पछाडि चाहिँ के हुनुपर्छ, अर्थनीति हुनुपर्छ। आत्मघाती राष्ट्रवाद चाहिँ बढाउने चाहिँ अहिले अवस्था छैन। त्यसकारण चीन र भारत दुइटै मिलेमा चाहिँ के हुन्छ भन्दाखेरि साउथ एसियामा चाहिँ के छ भने भारत एउटा ट्रान्जिट पोइन्ट हो। जस्तो कि एउटा छिमेकी बलियो भयो भने, जस्तो ट्रान्जिट बङ्गलादेशको ग्रोथ कसरी भयो, बङ्गलादेशको ग्रोथ कुन बेला भयो जबसम्म भारतसँग राम्रो रिलेसन थियो, किनकि त्यसको सप्लाई चेन भारतसँग जोडिएको थियो। अब श्रीलङ्का तपाईँको के थियो भने टाँट पल्टने अवस्थामा थियो, भारतले $4 बिलियन दिएर उसले भरथेक गर्यो। भन्नाले हाम्रो भूगोल नै यस्तो छ कि हामी छिमेकीसँग मिल्नुपर्छ र छिमेकीको आर्थिक विकासलाई आफ्नो राष्ट्रहितको लागि प्रयोग गर्नुपर्छ। त्यसकारण हामीले भारत र चीनको बिचमा जुन फ्रेन्डसिप ग्रो हुन्छ, व्यापारिक सम्बन्ध ग्रो हुन्छ, हामीले मेकानिजम डेभलप गरेर नेपालको हितमा त्यसलाई प्रयोग गर्नुपर्छ। अबको युग चाहिँ के हो भने अब ठुलो ठुलो भनौँ व्यापारिक हबहरू बनाइदियौँ, ठुलो ठुलो युनिभर्सिटी बनाइदियौँ। नेपालले भारतलाई दबाब दिनको लागि चाहिँ के गर्नुपर्छ, मानौ तपाईँ त बोर्डरको मान्छे, म पनि बोर्डरको मान्छे। अब मानौ विराटनगरमा या धरानमा ठुलो हस्पिटल भयो भने त्यहाँ बिहारको मान्छे ट्रिटमेन्ट गर्न मानौ धरानमा आउँछ, या बोर्डर साइडमा त्यस्तै लेभलको दुई चारवटा हस्पिटल या कलेज भयो भने इन्डियाले कहिले पनि नाकाबन्दी गर्न सक्दैन, किनकि उनीहरूको पपुलेसन हामीमा डिपेन्ड हुन्छ। त्यसकारण हाम्रो इकोनोमी चाहिँ कस्तो, हाम्रो इकोनोमी चाहिँ कस्तो हुनुपर्छ भने जस्तो कि अब मेडिकल कलेज नै 20-25वटा नयाँ मेडिकल कलेज, अब भारतको त विशाल पपुलेसन छ, हाम्रो क्लाइमेट राम्रो छ, इन्डियन स्टुडेन्ट्सहरू यहाँ पढ्न आओस्, चिनको प्रोफेसर र टेक्नोलोजी, हामी दुइटै देशलाई जोड्न सक्छौँ, हाम्रो भूगोल त्यस्तो छ।
मतलब दूरदर्शिता अलिकति हुनु पर्यो।
र धनी कसरी बन्ने, देशलाई समृद्ध कसरी बनाउने, डेमोक्रेसी छ। अब जस्तो हेरौँ ताइवान कत्रो छ, इजरायल कत्रो छ, 3 करोड जनसङ्ख्या त धेरै छ, 1 करोड जनसङ्ख्या इजरायलको छ, विश्व भूगोलमा चाहिँ उसले तहल्का मचाइरहेको छ। हामी त 3 करोड नेपाली जनता छौँ। त्यसकारण यो दरिद्रीकरणबाट मुक्त हुनको लागि आत्मघाती राष्ट्रवादलाई त्याग गर्नुपर्छ, विसर्जनवादलाई पनि त्याग गर्नुपर्छ। राष्ट्रहितको लक्ष्मण रेखाबाट हाम्रो कूटनीति परिचालित हुनुपर्छ।
अब विपिनजी, तपाईँलाई के लाग्छ अहिले जुन हाम्रो नेपालले जुन खालको यो विदेश नीतिमा जुन एउटा स्ट्रङ आफ्ना कुराहरू राखेर दूरदर्शिता राखेर नेपालको हितमा प्रयोग गर्नुपर्ने नीतिहरू जुन ल्याउनु पर्ने हो, अहिलेको ओली सरकार त्यसमा सक्षम छ, सक्छ?
अब एउटा चाहिँ एकदम गम्भीर प्रश्न तपाईँले सञ्जीवजी उठाउनु भएको छ। हाम्रो डिप्लोमेसी चाहिँ कस्तो छ भने पार्टीको डिप्लोमेसी भएको छ, किनकि पार्टीको क्याडर चाहिँ डिप्लोमेट छ, त्यसले हित के हेर्ने भने पहिले पार्टीको हित हेर्ने, सेकेन्ड चाहिँ त्यसपछि के गर्ने,
मैले यसो गर्ने, राम्रो केही भयो भने हामीले गरेको भने, नराम्रो भने अर्कोलाई देखाइदिने।
अर्को गर्ने, पहिले पार्टी हित हेर्ने, पार्टी हितपछि करियर हेर्ने, त्यसपछि मुलुक हेर्ने। डिप्लोमेसी त्यो होइन। डिप्लोमेसी भन्नाले के हो भने त्यसको लागि चाहिँ मेन मानस पटलमा चाहिँ राष्ट्रियता हुनुपर्छ। पार्टी भनेको त जान्छ आउँछ, गभर्मेन्ट आउँछ जान्छ, तर मुलुक त रहिरहन्छ। त्यसका समग्र मुलुकलाई राखेर क्वालिफाइड कम्पिटेन्ट मान्छेहरूले विज्ञताको हिसाबमा, दूरदर्शिताको हिसाबमा, छविको हिसाबमा चाहिँ डिप्लोमेट सेलेक्सन हुनुपर्छ र यो नेसनल टास्कको साथ अगाडि बढ्नुपर्छ। र अहिलेको अवस्था चाहिँ कस्तो छ भने संसारले के भनिरहेको छ भने यो एसियन सेन्चुरी हो। यो एसियन सेन्चुरीमा एसियाका मुलुकहरू एकदम ग्रो भइरहेको छ, विकास गरिरहेको छ, एकदम रफ्तारमा विकास भयो। त्यो विकासको जुन लहर छ, हावा छ, हुरी छ, त्यो वेग छ, त्यसबाट चाहिँ हामी प्रचुर मात्रामा लाभ लिन सक्नुपर्छ। हाम्रो मिक्स कल्चर छ, डेमोक्रेसी छ, भूगोल चाहिँ राम्रो छ, भनौँ प्राकृतिक संसाधनको हिसाबले चाहिँ हामी अब्बल छौँ। खालि एउटै कुरा के छ भने हाम्रो राजनीति चाहिँ चुस्त र दुरुस्त हुनुपर्छ, राष्ट्रवाद चाहिँ विकासमुखी हुनुपर्छ, आत्मघाती राष्ट्रवाद हुनु हुँदैन, राजनीतिक लफाबाजी भन्दा पनि काममुखी चाहिँ गुरु योजना हुनुपर्छ।
जस्तो अहिले नरेन्द्र मोदी अनि पुटिन होइन, भ्लादिमिर पुटिन र सी जिनपिङको जुन हात एकै ठाउँ चाहिँ राखेर जुन फोटो आइरहेको छ, यसले के सन्देश दिन्छ?
यसमा दुईटा कुरा छ। एउटा कुरा यसमा सञ्जीवजी, यो के भयो भने 1990सम्म, सेकेन्ड वर्ल्ड वार पछि 1990सम्म के भयो भने वर्ल्ड चाहिँ कोल्ड वारमा विभक्त थियो, शीत युद्धमा।
कोल्ड वारमा हो,
एउटा सोभियत रुस, अर्कोतर्फ चाहिँ के थियो अमेरिका थियो।
अमेरिका पनि थियो हो,
1990 पछि के भयो भन्दाखेरि 1990 पछि 2010सम्म के भयो भने युनिपोलर वर्ल्ड, एक ध्रुवीय अमेरिकाको वर्चस्व भयो। उदाहरणको लागि जब अमेरिकाले इराकमा युद्ध गर्यो, त्यो अमेरिकालाई सहयोग गर्न त्यतिखेर रसिया थियो, अमेरिकालाई सहयोग गर्न चीन थियो, अमेरिकालाई सहयोग गर्ने जापान थियो। भन्नाले युनिपोलर वर्ल्ड।
अथवा भनौँ मिखाइल गोर्बाचोभले 91मा होइन इन्डिपेन्डेन्ट गराइदिए रुस,
त्यसपछि अहिलेको चाहिँ वर्ल्ड चाहिँ के भएको छ भने मल्टिपोलर वर्ल्ड भएको छ, बहुध्रुवीय संसार जसलाई भन्छौँ। अब बहुध्रुवीय संसारमा चाहिँ के छ भने धेरै पावरहरू इमर्ज भएको छ। चाइनाको लिडरसिप बढिरहेको छ, मध्य एसियामा पनि के छ भने गल्फ कन्ट्रीहरूको आफ्नै एउटा इस्लामिक अर्गनाइजेसन छ। त्यस्तै चाहिँ के छ भन्दाखेरि हरेक रसियाको पनि आफ्नै दबदबा छ। भन्नाले अब अमेरिकी वर्चस्वलाई चाहिँ के छ भने यत्र तत्र सर्वत्र आलोचित भएको छ। खास गरेर ट्रम्पको पोलिसीले गर्दा के भएको छ भन्दाखेरि डिडलराइजेसनको कुरा भइरहेको छ। ब्रिक्स जस्तो, सङ्घाई सहयोग सङ्गठन जस्तो यो मल्टिपोलर अर्गनाइजेसनहरू बढिरहेको छ। त्यसबाट चाहिँ के छ भन्दाखेरि अहिले ट्रम्पको नीतिले गर्दाखेरि यो युरेसियन एसियन कन्ट्रीहरू चाहिँ एक हुनुपर्छ, एसियन कन्ट्रीहरू मिल्नुपर्छ, हामी अमेरिकी दबदबामा हुनु हुँदैन। त्यो हिसाबले चाहिँ के छ भने पुटिन, मोदी र सीको चाहिँ यो गठबन्धन र गठजोड, यिनीहरूमा आफूमा पनि फेरि धेरै छ, कम्प्लेक्सिटी छ। भारत र चीनको बिचमा पनि तपाईँ हेर्नुहुन्छ भने धेरै कम्प्लेक्सिटी छ। अरुणाचल प्रदेशमा चाहिँ विवाद छ, चीनले मानिरहेको छैन। त्यस्तै दलाई लामाको केस छ, तिब्बतको केस
भारत र चीनको पनि त्यो कन्टिन्यू नै छ।
छ, इभेन रसिया र चीनको पनि बिचमा समस्या छ। यो समस्या हुँदाहुँदै पनि अमेरिकी ट्रम्पको हुङ्कार र डङ्कारले गर्दाखेरि यी एसियाली युरेसियन क्षेत्रको नेताहरूको चाहिँ एकबद्धता र यिनीहरूको मित्र मण्डलीहरूको मिलन चाहिँ भएको छ। यसले चाहिँ एउटा सन्देश दिएको छ कि अब युनिपोलर वर्ल्ड, अमेरिकाको एकल मोनोपोली चाहिँ चल्दैन। जबकि अहिले पनि हेर्नुहुन्छ भन्दाखेरि भारतको चाहिँ 4 ट्रिलियनको इकोनोमी छ, चीनको 18 ट्रिलियन, 17-18 ट्रिलियनको छ, अमेरिकाको अहिले पनि 30 ट्रिलियनको इकोनोमी छ। इकोनोमिकल्ली एकदमै डिफ्रेन्स हुँदाहुँदै पनि यो के छ भन्दाखेरि यो एसियन शक्तिहरू चाहिँ मिल्नुपर्छ, एसियन शक्तिहरू चाहिँ अमेरिकी दबदबामा रहनु हुँदैन भनेर यो तिनैजना मूर्धन्य नेताहरूको एक मञ्चमा उपस्थितिले चाहिँ एउटा सन्देश दिएको छ कि अब अमेरिकी दादागिरी चाहिँ चल्नेवाला छैन।
जस्तो नि भारतलाई विशेष गरिकन एउटा आरोप लाग्ने गर्छ क्या दक्षिण एसियाली मुलुकहरूमा, भारत चाहिँ अलिकता थिचोमिचो गर्ने, अलिकति आफ्नो दबावमा राख्ने, हरेक देशसँग अब छिमेकी मुलुक चाहे पाकिस्तान भनौँ, चाहे बङ्गलादेश भनौँ, चाहे भुटान भनौँ, चाहे नेपाल भनौँ, सबैमा विवादै विवाद के। विवादमा किन भारत बस्न चाहन्छ, थिचोमिचोको नीति भारतले किन लिन्छ आफ्नो छेउछाउको छिमेकी मुलुकमा भनेर भारतलाई यो आरोप लाग्ने गर्छ। यो अवस्था चाहिँ किन?
एउटा सञ्जीव, यसमा अलि के छ भन्दाखेरि छिमेकीको साइज, इन्डियाको साइज र पपुलेसन हेर्नुहोस् र छिमेकीहरूको साइज हेर्नुहोस्, धेरै फरक छ एउटा। र जस्तो कि अब मालदिप्सको नै कुरा गरौँ, मालदिप्समा इलेक्सन नै एन्टी इन्डिया र प्रो इन्डियामा इलेक्सन हुन्छ। इलेक्सनको मेनिफेस्टोमा त्यहाँ चाहिँ के छ भन्दाखेरि मालदिप्समा भारत विरोधी नारा लगायो भने सरकारमा जान्छ, सरकारमा गएपछि फेरि भारत समर्थन गर्यो भने त्यो सरकार चल्छ। श्रीलङ्कामा पनि के छ भने एन्टी इन्डियन ह्युम गर्यो भने सरकार चल्छ, तर श्रीलङ्कामा भनौँ नि एन्टी इन्डियन ह्युममा चाहिँ सरकार आयो, तर अब त्यहाँ चाहिँ के भने आर्थिक दिवालियापनको सङ्घारमा गएपछि फेरि इन्डियाले 4.5 बिलियन चाहिँ थपेर त्यसको भरथेक गर्यो। भन्नाले यो साउथ एसियाको भौगोलिक कारणले के हो भन्दाखेरि यति इन्टरलिङ्क छ। जस्तो कि हाम्रो 2007 सालदेखि अहिलेसम्म पनि जुनसुकै मुभमेन्ट भएको छ, पोलिटिकल मुभमेन्ट, 46को मुभमेन्टमा डाइरेक्ट चन्द्रशेखरजी आउनुभयो, हरेक सत्याग्रहको कुरा भयो भने नेपाल र भारतमा पनि कहीँ न कहीँ यो चाहिँ यो भूगोलले, इतिहासले, संस्कृतिले, नेताहरूको व्यक्तिगत सम्बन्धले चाहिँ कहीँ न कहीँ मुछिन्छ। तर एउटा चाहिँ के गर्नुपर्छ भने अहिलेको अवस्थामा त्यो पुरानो राजनीतिक लफाबाजीभन्दा पनि अहिले रियलाइज भइरहेको छ साउथ एसियन कन्ट्रिजलाई कि अब भनौँ पाकिस्तान र भारतको सम्बन्ध खराब छ, अहिले पनि कुनै चाहिँ सङ्केत छैन राम्रो हुने। पाकिस्तानको चाहिँ बजारमा चाहिँ रेट हेर्नुहोस्, इन्डियाको रेट हेर्नुहोस्, अब त्यही सामान चाहिँ त्यो दुबईबाट चाहिँ एक्सपोर्ट गरेर चाहिँ इम्पोर्ट गरेर ल्याउँछ। भन्नाले यो अवस्थामा चाहिँ के छ भने भारतको साइज के छ भने यो साउथ एसियाको एउटा ट्रान्जिट पोइन्ट हो। इकोनोमिकली सबले इन्टिग्रेट हुनुपर्छ। राजनीति त भइरहेको छ, राजनीतिक प्राणीहरू आफ्नो हिसाबले चाहिँ न्यारेटिभ्स बनाउँछ, तर मेन कुरा चाहिँ अहिले के हो भने इकोनोमिक ग्रोथ चाहिँ सबैको चाहिँ खास गरेर दक्षिण एसियामा यति पपुलेसन छ, यति गरिबी छ, तर सामर्थ्य धेरै छ, प्राकृतिक सम्पदा धेरै छ। त्यो प्राकृतिक सम्पदालाई दोहन गर्दै आर्थिक विकासको रूपरेखा चाहिँ हामीले तयार गर्नुपर्छ।
के छ अहिले ओलीजीको भारत जुन के सरी यो ओलीजीको अहिलेको जुन चीन भ्रमण छ, ओलीजीको चीन भ्रमणलाई 100मा कति नम्बर दिनुहुन्छ आजसम्मको दिनमा हेर्दा?
अहिले it is too early. अब अहिले भन्न गाह्रो छ।
अहिले भन्न गाह्रो हो
किन गाह्रो छ भन्दाखेरि त्यो फेरि हस्त के के उपलब्धि भयो त्यो सार्वजनिक हुन बाँकी छ। जस्तो एउटा कुरा त
भएको, कति सफल कति असफल भन्न अहिले
अहिले it is too early to predict. अहिले चाहिँ 2-4 दिन यसमा हामी तपाईँ र म प्रतीक्षा गरौँ, फेरि संवाद गरौँला। र यसबाट चाहिँ जस्तो कि चीनसँग जस्तो नाका खोल्ने चाहिँ कुरा भएको छ, अब कुन कुन नाका खोल्ने,
तातो पानी नाका खुल्ने कुरा आयो तर बाटो गतिलो छैन, हामी पुगेर आएको छौँ, अप्ठ्यारो छ।
बाटो गतिलो छैन। यो कस्तो छ भने हाम्रो चीन र नेपालको सम्बन्ध बस स्टार्ट गर्ने तर पेट्रोल छैन। त्यो हामी चाहिँ तथाकथित नाकाबन्दीको टाइममा पनि हामी हेरेको थियौँ, सबै नाका हामी खोल्यौँ तर हामीले कुनै फाइदा भएन। त्यसकारण नेपाल र चीनको सम्बन्धलाई एउटा ठुलो हाम्रो भूगोल अलि जटिल छ। चीनले कहिलेकाहीँ चाहँदा चाहँदै पनि मानव चीनले तपाईँलाई ट्रेन गरिदियो, यहाँसम्म पुगाइदियो, त्यसको चाहिँ लोन, त्यसको इकोनोमिक हामीले के पठाउने चीन भन्नाले सबै कारण चाहिँ के छ भने इकोनोमीमा नै जोडिन्छ। त्यसकारण चीनसँग राम्रो सम्बन्ध बनाउनको लागि, विस्तार गर्नको लागि चिनिया लगानीलाई चाहिँ प्रचुर मात्रामा भित्र्याउनै पर्छ। ठुला ठुला कम्पनीहरू, इन्डस्ट्रिजहरू अनि मात्रै नेपाल र चीनको सम्बन्ध चाहिँ लिकमा आउँछ। न त यो चाहिँ भेटघाट, यो कहिले पत्रकारलाई बोलाउने, कहिले राजनेतालाई बोलाउने, कहिले यो गर्ने, यो भिजिटमा पर्सनल डिनर र डिसमा नै चीन र नेपालको सम्बन्ध चाहिँ अगाडि बढ्छ। यसको लागि जस्तो कि धेरै कन्ट्रीहरूको, जस्तो कि तपाईँ आसियानको कुरा गर्नुहुन्छ, आसियान भनौँले थाइल्यान्ड, भियतनाम, यो जति कन्ट्रीहरू ग्रो गर्यो यसको कारण त चिनिया स्टोरी हो, चिनिया ग्रोथ, चीन ग्रो गर्यो, सबै व्यापार लिङ्क भयो, डेभलप गर्यो कन्ट्रीहरू। तर हामी गर्न सकेनौँ। किन भन्दाखेरि हामी अर्थशास्त्रको नियमबाट हामी गाइडेड भएको छैनौँ, हामी चाहिँ लफाबाजीमा चाहिँ बढी हिँडिरहेको छौँ। त्यसकारण अब ओलीजीको भिजिटको कति सक्सेस भयो तपाईँले मार्किङ गर्दाखेरि अहिले केही दिन प्रतीक्षा गरौँ म भन्छु, प्रतीक्षा गर्ने
प्रतीक्षा गर्ने पर्छ। हुन्छ विपिनजी, फेरि पनि अब दुई चार दिनपछि त केही न केही सङ्केत पनि होला, फेरि कुराकानी गरौँला। अहिलेको यो छोटो मिठो संवादको लागि हेडलाइन विशेष हेडलाइन टकमा तपाईँले कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभएकोमा धन्यवाद सञ्जीवजी।
नमस्कार।